बिना स्वार्थ। तर मायामा त स्वार्थ हुन्छ। मैले तपाईलाई माया गरी मेरो स्वार्थ केही छ, मैले तपाईबाट केही पाउनको लागि। एउटा केटा मान्छेले केटी मान्छेलाई माया गर्छ, म तिम्रो लागि ज्यानै दिन्छु भन्न माया गर्छ, तर उसले उसबाट केही आश राखेको हुन्छ, आफ्नो स्वार्थ केही पुरा गर्छ उसले। त्यस पछाडि के हुन्छ भन्दा उनीहरू बिचमा सम्बन्ध बिग्रिँदै जान, टाढा हुँदै जाने गर्छ। स्वार्थ पुरा भयो नि, त्यही हो माया भनेको। एकचोटि म रिसाइ भने मेरो सारा तरङ्गहरू पुरा भित्र खराब गर्छ। त्यो रिसले blood pressure high, blood pressure low, यस्ता रोगहरू रिसको कारणले लाग्छ। मानसिक कारण हो रिस भनेको, मानसिक हो। यसले अहिले विज्ञानले भन्छ तपाईँको 95-85% रोग भनेको हामीलाई कहाँबाट लाग्छ भन्दा मानसिकताबाट लाग्छ हामीलाई। त्यसैले हामीले आफूलाई शक्तिशाली बनाउन धेरैको बिच माया प्रेम गर्न चाहन्छ क्या विनोदजी। एक्लै कोही पनि मानिस बाँच्न सक्दैन, कसै न कसैको सहारा चाहिन्छ। हरेक व्यक्तिलाई कसै न कसैको सहारा चाहिन्छ। तर हामी के गर्दा रहेछौँ, एकछिन माया लाग्छ, ससानो कुरो अलिकति बिग्रियो भने फेरि झगडा गर्न सुरु भइहाल्छ। त्यसैले माया भनेको जे होइन, यो परिवर्तनशील हो। शास्त्रमा त्यही भनेको छ, माया जे होइन त्यही माया हो, तर प्रेमभन्दा ठुलो केही पनि छैन विनोदजी।
नमस्ते दर्शकवृन्द, आज हामी भृकुटी मण्डपको एउटा पार्कमा आएका छौँ। यो पार्कमा आउँदाखेरि एकजना आध्यात्मिक साधक महेन्द्र कार्की यहाँनिर ध्यान गरेर बसिरहेको देख्यौँ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। स्वागत छ महेन्द्रजी।
नमस्ते, धन्यवाद।
यो सुनसान पार्कमा होइन, पिपलको बोटमा के गरेर बसिराख्नु भएको छ? ध्यान गरिराख्नु भएको छ?
हजुर, म चाहिँ यो प्राकृतिकसँग रमाइरहेको छु। हाम्रो शरीरै प्राकृतिक भइसक्यो, यो प्राकृतिकसँग जति रमायो जति घुमो फेरो त्यति नै स्वस्थ हुन्छ।
किन मान्छेहरू प्रायः जस्तो एकान्तमा बस्न रुचाउँछन् होइन? तपाईँ पनि यहाँ ध्यान गरेर बसेको देख्यौँ हामीले। यो सुनसान पार्कमा यहाँ कोही छैनन्, मजाले ध्यान गरेर आनन्दले बसिराख्नु भएको छ। यो ध्यान गर्दाखेरि के हुन्छ तपाईँलाई?
यो मलाई भन्दा पनि सम्पूर्ण मानवको लागि आजको अवस्था, देशको अवस्था यो भएको छ, जताततै तनाव छ। त्यसको लागि हामीलाई शक्तिको आवश्यकता पर्छ, आन्तरिक शक्ति, मनमा शक्ति, मनको शक्तिको आवश्यकता पर्छ। हरेक व्यक्तिले एक्लै बस्नुपर्छ भन्ने छैन, जति समूहमा मिलेर बस्न सको त्यति नै हामीलाई ध्यान लाग्छ र त्यो शक्ति, त्यो ऊर्जा प्राप्त हुन्छ खुसी हुनको लागि, आनन्दित भएर जीवन जिउनको लागि।
यसरी पिपल बोटमा एक्लै बस्दैमा आनन्द प्राप्त हुन्छ होइन, टेन्सन मुक्त हुन्छ भन्ने के छ र यसमा रहस्य?
त्यो त छैन, तैपनि सुरु सुरुमा पहिला पहिला पनि गौतम बुद्ध एक्लै बस्नुभयो र पछि अन्तिममा गौतम बुद्धले पनि के भन्नुभयो भन्दाखेरि परिवार छाड्नु पर्ने रहेनछ, एक्लै बस्नुपर्ने रहेनछ। बिस्तारै बिस्तारै उहाँलाई थाहा भइसके पछाडि यो त समूहमा मिलेर समाजमा बाँड्ने चिज रहेछ, आज अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले एक्लै बस्नुभन्दा पनि कतिपय मानिसहरूलाई एक्लोपनको आज महसुस हुन्छ। यदि म आफैसँग बस्न सक्छु भने मैले समाजसँग पनि आफैसँग खुसी भएर मैले समय बिताउन सक्छु भने मैले सम्पूर्ण समाज, मेरो परिवार, सम्पूर्ण मित्रहरूसँग पनि म खुसी भएर जीवन बिताउन सक्छु। त्यसैले एक्लै बस्नुपर्छ भन्ने यो धारणा त होइन, तैपनि बस्न एक्लै भए पनि तपाईँ रमाउन सक्नुभयो भने अत्यन्तै महत्त्वपूर्ण छ। आजको स्थितिमा मानिस एक्लै बस्न सकेको छैन आज, त्यही भएर।
कतिपय मान्छेहरू डिप्रेसनमा गएर पनि यसरी ध्यान गर्ने गर्छन्, तपाईँको चाहिँ के छ? तपाईँ पनि डिप्रेसनमा गएर यसरी ध्यान गर्ने होइन, एक्लै सुनसान एकान्त ठाउँमा आएर बस्ने गर्नुभएको?
त्योभन्दा पनि हामी हरेक व्यक्ति आज तनावमा छौँ, जसले जे भने पनि पहिला हामीले स्वीकार्न जरुरी छ, अनि मात्रै हामीले जब स्वीकार्छौँ अनि हामीले सुधार्ने बाटो पत्ता लगाउँछौँ। त्यसैले आज अत्यन्तै महत्त्वपूर्ण छ हरेक व्यक्तिलाई ध्यान, योग। तनाव हरेक व्यक्तिमा छ। तनावको क्रम जति बढ्दै गयो हाम्रो मनमा र हामीले कुनै पनि साधना, ध्यान, योग, प्राणायाम जस्ता विधिहरू हाम्रा ऋषिमुनिहरूले दिएका, यसलाई हामीले पालना गर्न सकिएन समयमै भने WHOले भनेअनुसार पनि डिप्रेसनमा त 2030 सम्ममा हरेक घरमा मान्छे ससानो कुरोले तनाव हुने नै छ भनेको छ। त्यसको लागि अब हामीलाई एउटै मात्र साधना आन्तरिक शक्ति बढाउनु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको लागि ध्यान अत्यन्तै महत्त्वपूर्ण छ।
यसरी एकान्तमा आएर बस्दैमा डिप्रेसन मुक्त हुन्छ हैन, तनाव हुँदैन भन्ने के ग्यारेन्टी छ? कसरी पुष्टि गर्नुहुन्छ?
तपाईँले सोध्न सक्नुहुन्छ, हरेक व्यक्ति कोही बिना कसै न कसैको सहारा चाहिन्छ उसलाई, तर कुनै व्यक्तिलाई सधैँभरि कसैले साथ दिन सक्दैन। तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन सक्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डले सधैँभरि साथ दिन सक्दैन। जब तपाईँको छुट्छ नि, आफ्नै श्रीमान श्रीमती त आज कति छुटिरहेको छ होइन, हामी देख्न सक्छौँ, उनीहरूले सधैँभरि एकअर्कोमा साथ नदिन पनि सक्छन्। त्यो अवस्थामा तपाईँ एक्लै हुँदाखेरि तपाईँ डिप्रेसनमा सिधै जान सक्नुहुन्छ। त्यसैले एक्लै रहन कहिलेकाहीँ आज साइन्सले पनि विज्ञानले पनि भन्ने गर्छ, 10 मिनट भए पनि आफैसँग एकछिन बस, आफूलाई हेर एकछिन, आफैसँग आफूलाई माया गर क्या, आफू खुसी हुन्छौ। हामी अरूलाई माया गर्छौँ नि, तर आफूलाई माया गर्दैनौँ क्या। एक्लै बस्दा केही समय 10 मिनट भए पनि आफूसँग समय बिताउनुहोस् र हेर्नुहोस् कति आनन्द। आफैलाई माया गर्ने उपाय तपाईँको त्यही हो। हरेक व्यक्तिले यो सिक्नै पर्छ। मात्र 10 मिनट एक्लै भए पनि चुपा लागेर बसेर आफैसँग अन्तर्वार्ता गर्नुहोस्। आफैसँग म कति खुसी छु, म कति आनन्दित छु। शरीरलाई धन्यवाद दिनुहोस्। एक्लै बस्नुको फाइदा छ। एकछिन भए पनि बस्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ।
युवा पुस्ताहरू त यस्तो पार्कमा गर्लफ्रेन्ड लिएर बस्छन् होइन, आनन्दले रमाउँछन्। तपाईँहरू आध्यात्मिक साधक हो भन्नुहुन्छ होइन, आनन्दले एक्लै बस्नुहुन्छ, एक्लै आनन्द लिनुहुन्छ, यो कसरी सम्भव छ?
जुन पनि कुरा हामीलाई एकैचोटि सम्भव हुँदैन, त्यसलाई हामी बार बार जे काम पनि हामीले निरन्तरता दिन्छौँ, बिस्तारै बिस्तारै जति निरन्तरता दिन्छौँ त्यो आफैमा परिपक्व हुँदै जान्छ, त्यो आफैमा एउटा बलियोपन उत्पन्न हुँदै जान्छ। त्यसैले हामी डराउनु सबैभन्दा ठुलो समस्या हो। आज व्यक्ति आफैमा डराएको छ भने उसले बाहिर केही पनि गर्न सक्दैन। बाहिर ससानो कुराले पनि उसलाई उसको मन झसङ्ग तर्सिने, रिसाउने यो हुन सक्छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण छ हामी केही समय भए पनि आफैले माया गरौँ न। मैले मलाई माया गर्न सकिनँ भने मैले मेरो परिवारलाई माया गर्न सक्दिनँ, मैले मेरो समाजलाई माया गर्न सक्दिनँ, मैले मेरो देशलाई माया गर्न सक्दिनँ। किनकि मबाटै सुरु हुने हो, मेरो विचारबाटै सुरु हुने हो। प्रत्येक व्यक्तिको विचारबाट नै समाज बनेको हो, परिवार बनेको हो, देश बनेको हो। आज मानिसले आफूप्रति फर्किन बिर्सेको छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण छ यो। हामी समूहमा बसेर हामी ध्यान गर्न सक्छौँ। यसको मतलब एक्लै बस्नु भन्ने छैन ध्यानमा।
तपाईँहरू एकान्तमा आएर यसरी पार्कमा बस्नुहुन्छ आनन्दले। डिप्रेसनमा गएका मान्छेहरू चुरोट खान्छन्, गाँजा खान्छन् आफ्नो तनाव मुक्त गर्नको लागि। तपाईँहरू यसरी आनन्दले पार्कमा बस्नुहुन्छ, खासमा के देख्नु भएको छ यो ध्यानमा? के साँच्चीकै मान्छेहरू ध्यान गरेर आफ्नो जीवन परिवर्तन गर्न सक्छन्, नयाँ जीवनको सुरुवात गर्न सक्छन्? कति मान्छेहरू त मृत्युको मुखबाट पनि बचेका छन् नि, कसरी लिनुहुन्छ?
अवश्य पनि तपाईँले यो प्रश्न उठाउनुभयो, यसको लागि धेरै धन्यवाद। आज समाजमा, आज हाम्रो देशमा हरेक परिवारमा ससानो कुरोमा मनमुटाव भएको छ। किन भन्दाखेरि हाम्रो मनमा भएको शक्ति कमजोरी भएको छ। हामी बाहिर घर बनाउन सबै चिज बाहिर जोड्यौँ, त्यो सबै प्राप्त भयो, तर पनि भित्र मनमा कता कता हामीलाई केही प्राप्त नभएको हो कि जस्तो प्रत्येक व्यक्तिलाई हुन्छ। त्यसैले के छ भन्दा हरेक व्यक्तिलाई तनाव छ। तनावलाई तत्कालको लागि यसलाई निवारण गर्नको लागि त जाँड रक्सी लागु पदार्थ यस्ता चिजहरू खाए पनि हुन्छ। त्यहीबाट मान्छेले कुनै पनि व्यक्ति तनाव नभइकन उसले यस्ता लागु पदार्थहरू सेवन गर्न सक्दैन। त्यसैले उसलाई पनि तनाव छ र त्यो तनाव केही समयको लागि मेटाउन भए पनि उसले नकारात्मक बाटो अपनाउने गर्छ। एउटा सकारात्मक बाटो हुन्छ, एउटा नकारात्मक बाटो हुन्छ। सकारात्मक बाटो भनेको अहिलेको ध्यान हो, विश्वले पनि मनाइरहेको छ। ध्यान, योग, प्राणायाम, यसले हामीलाई सकारात्मक बाटोतिर लग्ने गर्छ। र अर्को भनेको नकारात्मक बाटो, यसबाट हामीलाई पैसा पनि खर्च भयो, एकछिन त रमाइलो भयो लागु पदार्थ सेवन गर्दाखेरि, तर एकछिन पछाडि त्यो परिवारमा फेरि झैझगडा सुरु हुन्छ। यो भयो नकारात्मक बाटो। ध्यान भनेको आफूलाई पनि फाइदा र सारा संसारलाई फाइदा, आफू पनि खुसी र विश्व सारा संसार पनि खुसी भएर जीवन जिउन सकोस्, यो हो ध्यान, यो हो सकारात्मक बाटो।
अहिलेका युवा पुस्ताहरू माया माया भन्छन्, यो संसार मायाले टिकेको छ, के लाग्छ तपाईँलाई?
माया भनेको दुईवटा अक्षरले बनेको शब्द हो। मा, शास्त्रमा भन्छ मा भनेको जे छैन, या भनेको यो, यो छैन, जे होइन त्यो माया। जे एकछिन रमझम भए जस्तो हुन्छ, एकछिन आनन्द खुसी दिए जस्तो गर्छ, तर एकछिन पछाडि त्यो खुसी फेरि हराउँछ। तपाईँ कति समय एउटा व्यक्तिलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा श्रीमान श्रीमतीले सधैँभरि एकै नास हामी माया गर्न सक्छौँ त? सक्दैनौँ नि। एकछिन माया लाग्छ, ससानो कुरो अलिकति बिग्रियो भने फेरि झगडा गर्न सुरु भइहाल्छ। त्यसैले माया भनेको जे होइन, यो परिवर्तनशील हो। शास्त्रमा त्यही भनेको छ, माया जे होइन त्यही माया हो। तर प्रेमभन्दा ठुलो केही पनि छैन विनोदजी। प्रेम हामीले गर्न अत्यन्तै महत्त्वपूर्ण छ। यसको लागि हामीले बोलेर हुने चिज होइन प्रेम। हामीले जब व्यवहारमा गर्दै जान्छौँ, परिवारमा, हरेक समाजमा त्यो प्रेम बन्न सक्छ बिना स्वार्थ। तर मायामा त स्वार्थ हुन्छ। मैले तपाईँलाई माया गरी मेरो स्वार्थ केही छ, मैले तपाईँबाट केही पाउनको लागि। एउटा केटा मान्छेले केटी मान्छेलाई माया गर्छ, म तिम्रो लागि ज्यानै दिन्छु भन्न माया गर्छ, तर उसले उसबाट केही आश राखेको हुन्छ, आफ्नो स्वार्थ केही पुरा गर्छ उसले। त्यस पछाडि के हुन्छ भन्दा उनीहरू बिचमा सम्बन्ध बिग्रिँदै जान, टाढा हुँदै जाने गर्छ। स्वार्थ पुरा भयो नि, त्यही हो माया भनेको।
माया जालमा पर्नु भएको छ कि छैन? मायाको परिभाषा बुझ्नु भएको छ कि छैन? कसैले हुन्छ नि मनदेखि माया गरेको मान्छे अलग हुनु अनि त्यसको पीडा आफूले भोग्नु, त्यो तपाईँले भोग्नु भएको छ कि छैन? अहिले युवा पुस्तामा हेर्ने हो भने त्यस्ता व्यक्तिहरू थुप्रै नै भेटिन्छन्, मनदेखि माया गर्छन्, पछि केटाकेटी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसपछि छुट्छन्, अनि त्यो पीडामा परेर मान्छेहरू अहिले कुलतमा पनि फसिरहेका छन्। कसरी लिनुहुन्छ?
अवश्य पनि म पनि कुनै समयमा नहुने त कुरै हुँदैन। हरेक व्यक्ति एकअर्को बिच माया प्रेम गर्न चाहन्छ क्या विनोदजी। एक्लै कोही पनि मानिस बाँच्न सक्दैन, कसै न कसैको सहारा चाहिन्छ। हरेक व्यक्तिलाई कसै न कसैको सहारा चाहिन्छ। तर हामी के गर्दा रहेछौँ गल्ती भन्दाखेरि, हाम्रा धर्मशास्त्रहरूले पनि राम्रो सिकाएका थिए। हाम्रा शास्त्रहरूले, हिन्दूमा हरेक शास्त्रले पहिला आफूलाई जाना, आफूलाई चिना, आफूलाई माया गर, अनि अर्को व्यक्तिलाई माया गर। हामी चाहिँ आफूलाई माया नगरिकन अर्को व्यक्तिलाई सिधै माया गर्दा रहेछौँ र उसबाट हामीले तनाव सुरु हुन्छ। त्यहाँबाट अब यो भना त्यो भना यस्तो अनेकौँ हुन्छ नि त, एउटा एउटा हरेक मान्छेको यो तिम्रो भएन, यो आज त्यही व्यक्ति मनपर्छ, भोलि त्यही व्यक्ति किन मन पर्दैन हामीलाई? पक्कै पनि केही रहस्य छ भन्दा हामीले आफूलाई माया नगरी अरूलाई माया गर्दाखेरि अर्कोबाट हामी धोका पाउँदाखेरि अत्यन्तै दुखित भएर जीवन जिउनुपर्छ। जसले आफूलाई माया गर्छ बस उसले अब अरूलाई दुःख दिनै सक्दैन, धोका दिनै सक्दैन, किनकि उसलाई थाहा हुन्छ मैले अरूलाई दुःख दिनु धोका दिनु भनेको मैले आफूले आफूलाई दुखी बनाइराखेको हुन्छु भित्रबाट, उसलाई थाहा हुन्छ विनोदजी।
माया गरेको मान्छे पनि संसारबाट टाढा हुन्छ। मान्छे प्रेम स्वार्थकै लागि गर्छन्, कसरी लिनुहुन्छ यो भनाइलाई?
एकदमै प्रेम भन्ने शब्द स्वार्थ हुँदैन, हामीले तर यस्तो बनाएको छौँ।
हामीले देखिरहेका छौँ नि त, मनदेखि माया गरेको मान्छे पनि मनदेखि माया गरेर बिहे गर्छन्, बिहे गरिसकेपछि बिछोड हुन्छ, हैन, मनमुटाव हुन्छ। अनि माया गर्ने मान्छे टाढा हुँदैन भन्ने के ग्यारेन्टी छ? कसरी पुष्टि गर्नुहुन्छ?
त्यो अवश्य पनि धेरै व्यक्तिहरूको त्यो हुन्छ। समाजमा आज कतिपय व्यक्तिहरू बाध्यताले पनि अरूले के भन्लान् भनेर आफू दुखित भएर पनि बाध्यताले सम्बन्ध टिकाउन पनि बाध्य हुन्छन्। त्यो अवस्थामा अवश्य पनि आज हरेक परिवारमा, घर घरमा, समाजमा र हाम्रो देशमा अनेकौँ समस्याहरू छन्। एकअर्को बिच ससानो कुरो मिल्दैन, मन मिल्दैन एकअर्को बिच, त्यसैले उनीहरूको सम्बन्ध टुट्न पनि सक्छ। त्यसैले पहिला सुरुमै यही व्यक्ति मेरो लागि 100% हुन्छ भन्ने अवस्था र विश्वास पुरा गर्ने अवस्था पनि मानिसमा देखिँदैन। यसको एउटै कारण हो, जस्तो एउटा रुखलाई पनि बढ्नको लागि हामी बिरुवालाई बढाउनको लागि जरामा पानी हाल्छौँ नि, त्यस्तै जब जरामा पानी हाल्छौँ त्यसका हाँगा बिगादेखि लिएर सबै चिज हुर्किन्छ एक ठाउँमा पानी लगाइयो भने। त्यस्तै हामीले पनि आफूलाई सुरुमा प्रेम गर्न सकियो भने, आफूलाई सुरुमा प्रेम गर्न सकियो भने अवश्य पनि आज यो अवस्था हुँदैन थियो। किनकि अरूलाई दुःख दिन, अरूलाई छुटाउन मेरो बाध्य किन हुन्छ भन्दा जब म आफूमा कमजोरी हुन्छु भित्रबाट, जब मैले मलाई प्रेम गर्न सक्दिनँ, त्यहीँबाट सम्बन्ध टुट्न सुरु हुन्छ एक अर्को बिच। मलाई त्यस्तो लाग्छ।
ध्यान गर्ने व्यक्तिहरू आफ्नो परिवार त्याग्छन्, समाज त्याग्छन्, सबै कुरा त्याग्छन्, हैन, माछा मासु खाँदैनन्, धर्म नै अर्को लिन्छन् भन्ने एउटा समाजमा भ्रम छ। यो साँच्चीकै हो?
अवश्य पनि यो भ्रमलाई तोड्नुपर्छ। हामी हिन्दू धर्मको भन्छौँ, तर पनि हामीले सबै शास्त्र कसैले नपढेको होला, तर केही शास्त्रहरू श्रीमद् भगवद् गीता, उपनिषद, वेदान्त यस्ता शास्त्रहरूले हामीले अध्ययन गर्न, यस्ता शास्त्रहरूलाई हामी अध्ययन गर्न अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। हामी अरेको भरमा दौडिराख्छौँ, तर के लेखेको छ त्यो भित्र अमृत तत्त्व त्यो पढ्ने व्यक्तिलाई मात्र थाहा हुन्छ। त्यसैले हरेक व्यक्ति आज डिप्रेसनमा जाँदैन थियो, तनावमा जाँदैन थियो, यदि शास्त्रहरूलाई हामीले सही ढङ्गले उल्लेखन गर्न सकेको भए, सही ढङ्गले सबै व्यक्तिसँग पुर्याउन सकेको भए आज हरेक व्यक्ति तनावमा हुँदैन थियो। तर धर्मको नाममा कतिपय बेचबिखान जस्तो पनि देखिन्छ, यो सबैलाई थाहा भएकै कुरो हो। तर पनि सत्यता के हो भन्दाखेरि हरेक धर्मले ध्यान, धर्म भनेकै सिधै भन्दा ध्यान हो। हामी ध्यान भनेको आँखा बन्द गरेर बस्नु, एक्लै जङ्गलमा बस्नु होइन। ध्यान भनेको तपाईँ काम गर्दै हुनुहुन्छ, आफ्नो काममा पुरा ध्यान दिएर काम गर्नुहोस्, त्यो काम बिग्रिँदैन। तपाईँ हिँड्दै हुनुहुन्छ, पुरा ध्यान दिएर हिँड्नुहोस्, तपाईँ लड्नुहुन्न। लडे पनि तपाईँ होसियार अर्को साथ होसको साथ उठ्नुहुन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, बच्चालाई हामी ध्यान दिएर पढ भन्छौँ, तर ध्यान गर्न कहिले पनि सिकाउँदैनौँ। अवश्य पनि अब हरेक स्कुलमा बच्चाहरूलाई पनि हामीले सिकाउन अनिवार्य छ। ध्यानलाई हामीले यस्तो बनाएका छौँ कि यो गर्न नहुने, त्यो गर्न नहुने केही पनि होइन। तपाईँ जे गर्दै हुनुहुन्छ पुरा होसको साथ पढ्दै हुनुहुन्छ बच्चा, पुरा होसको साथ पढ्नु। पुरा हाम्रो ध्यान मन एकतिर हुन्छ, शरीर एकतिर हुन्छ। यो ध्यान भना, मेरो मन जहाँ छ शरीर पनि त्यहीँ छ, म जे गर्दैछु पुरा होसमा गर्दैछु भने यो ध्यान भयो। त्यसैले ध्यानलाई अत्यन्तै महत्त्वपूर्ण छ। आजको युगमा विज्ञानले पनि यही भनेको छ कि ध्यान दिवस मनाउनुपर्छ भनेर अस्ति अन्तर्राष्ट्रिय ध्यान दिवस पनि हामीले मनायौँ। यो ध्यान कुनै धर्मसँग सम्बन्धित छैन। यदि सम्बन्धित छ भने सबै धर्मलाई जोड्ने काम ध्यानले गर्छ, होइन? पक्कै पनि विनोदजी, एउटा धाराको पानी जुनसुकै जुनसुकै देशको व्यक्ति आएर पनि त्यहाँ खान पाउँछ, जुनसुकै टोल छरछिमेकको व्यक्ति गएर पनि त्यो पानी खान पाउँछ, एउटा धाराको पानी। त्यस्तै हो ध्यान। जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै परिवारका व्यक्ति पनि, कसलाई चाहिँदैन विनोदजी आज खुसी, कसलाई चाहिँदैन आज आनन्द, कसलाई चाहिँदैन सुख शान्ति? यही ध्यानमै छ। म यही भन्न चाहन्छु, बोलेर हुँदैन, यो जसले गर्छ उसले अनुभव गर्ने चिज हो। कसैले छक्काउने, कोही गुरुले फसाउने, पैसा दिएर यहाँ हुने केही पनि होइन। तपाईले गर्नुभयो, तपाईले पाउनुभयो। मैले गरी मैले खाना खाएँ भने मेरो पेट भरियो नि, त्यस्तै तपाईले खाना खानुभयो, तपाईको पेट भरियो। ध्यान त्यस्तै हो प्रत्येक व्यक्ति।
जस्तै तपाईँहरू यसरी पार्कमा बसेर अरूलाई एउटा ज्ञान बाँड्नुहुन्छ, कतिपय मान्छेलाई त लाग्छ कि पैसा कहाँबाट आउँछ, यसरी पार्कमा बसेर एकोहोरो भएर आनन्दले बसेरै मात्र त जीवन चल्दैन होला।
हरेक क्षेत्रमा मानिसलाई आज पैसाको आवश्यकता परेको छ। तपाई काहीँ ध्यान गर्न जानुहुन्छ भने पनि त्यहाँ पैसा लिने गर्छन्, किनकि तपाईलाई खाना चाहिन्छ, बस्न चाहिन्छ, हरेक चिजको व्यवस्थाको लागि चाहिन्छ, पैसा अनिवार्य छ। हेर्नुहोस्, पैसा कमाउन पनि ध्यान चाहिन्छ विनोदजी। ध्यान भनेको मैले अघि नै के भने भन्दाखेरि यो पार्कमा आएर चुपा लाएर आँखा बन्द गरेर बसेर माथिबाट सुरु सुरु पैसा झर्ने होइन। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर मेहनत परिश्रम गर्दै जाँदाखेरि हामी विनोदजी, हामी काम गर्दै जान्छौँ नि, हामी काम गर्दै जाँदाखेरि कतिचोटि हामी रिसाउँछौँ होला, तपाईँले याद गर्नुभएको छ? कतिचोटि हामी दुखी हुन्छौँ होला हामी काम गर्दै जाँदाखेरि, कहिले याद गर्नु भएको छ? हजुरलाई म प्रश्न सोध्न चाहन्छु। हामी काम गर्दै जान्छौँ, कतिचोटि रिसाउँछौँ, कतिचोटि हाम्रो मन आत्तिएर काम गर्छौँ, कतिचोटि डराएर हामी काम गर्छौँ, होइन? हो नि, हो। ध्यान भनेको के भन्दाखेरि मात्र बिहानको समय तपाईँ आफ्नो लागि दिनुहोस्, आफ्नो स्वास्थ्यको लागि दिनुहोस्, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, होइन, त्यसको लागि समय दिने एकछिन। र आफूलाई चार्ज, जस्तै हामी मोबाइलमा चार्ज गर्छौँ नि विनोदजी, मोबाइलमा आधी घन्टा एक घन्टा चार्ज गऱ्यौँ भनेदेखि हामीले धेरै समय चलाउन सक्छौँ। त्यस्तै हाम्रो माइन्डलाई पनि चार्ज गर्न जरुरी छ। ध्यान भनेको मजाले बसिराख्ने अनि पैसै नकमाउने, परिवारलाई त्याग दिने, यो होइन, पक्कै पनि यो होइन। जसले यसरी गर्नुभएको छ उसले बुझ्नु भएको छैन। तर आज हरेक संस्थाहरूले फैलाइराख्नु भएको छ, सबैको कल्याण होस्, सबै खुसी भएर काम गरून्। ध्यानले के गर्छ भन्दा तपाईँको रिसलाई कम गर्छ। अघि नै हजुरले कुरा निकाल्नुभयो कि माछा मासु छाड्ने, लसुन प्याज छाड्ने, हरेक चिज छाड्ने, यस्तो ध्यान के काम? अवश्य पनि कुनै पनि धर्मले तिमी यस्तो खाऊ भनेर भन्दैन। नम्बर 1, धर्म भनेको तपाईँको फाइदाको लागि हो। यदि आफ्नो फाइदाको लागि नै धर्म भएन भने के काम हो त? म रिसाइ भने, अहिले विज्ञानले भन्छ हेर्नुहोस्, रिसको प्रभाव, एकचोटि म रिसाइ भने मेरो सारा तरङ्गहरू पुरा भित्र खराब गर्छ। त्यो रिसले blood pressure high, blood pressure low, यस्ता रोगहरू रिसको कारणले लाग्छ। मानसिक कारण हो रिस भनेको, मानसिक हो। यसले अहिले विज्ञानले भन्छ तपाईँको 95-85% रोग भनेको हामीलाई कहाँबाट लाग्छ भन्दा मानसिकताबाट लाग्छ हामीलाई। त्यसैले हामीले आफूलाई शक्तिशाली बनाउन ध्यान गर्न अत्यन्तै महत्त्वपूर्ण देखिन्छ आजको यो अवस्थामा। जसले धर्मलाई मान्छ सत्य, उसले ध्यान गर्न जरुरी छ। सोह्र श्राद्ध चलेको छ अहिले, पितृको हामी उद्धार गर्छौँ भन्नुहुन्छ कतिपय व्यक्तिहरू। तर जबसम्म शास्त्रमा लेखेको के छ भन्दाखेरि जबसम्म मानिसमा ध्यान जोडिँदैन, पितृको त मृत्यु भयो नि, होइन, आत्मा त मर्यो नि। तर के हुन्छ भन्दाखेरि हामीले हरेक क्षेत्रमा ध्यान जोड्न जरुरी छ। आज जबसम्म ध्यान जोडिँदैन तबसम्म त्यो कर्म सिद्धि हुँदैन भनिन्छ।
तपाईँहरू ध्यान ध्यान भन्नुहुन्छ, यति बेला मान्छेहरू डिप्रेसनमा गएका गई छन्। यदि ध्यान गरेर नै हुने भएको भए त यतिखेर मान्छेहरू लाखौँ खर्च गरेर हस्पिटल जाँदैनथे होला नि। कसरी लिनुहुन्छ? फेरि तपाईँ भन्नुहुन्छ ध्यान गरेर नै मान्छे डिप्रेसनबाट मुक्त हुन्छ भन्छन्, हस्पिटलमा गयो डक्टरले औषधि खानुपर्छ भन्छन्। अब बिरामीहरूले चाहिँ कसको कुरा सुन्ने? तपाईँहरूको कुरा सुन्ने कि डक्टरको कुरा सुन्ने? यो आम मानिसको प्रश्न पनि हो, मैले तपाईँलाई गरेँ।
अवश्य पनि हामीले डाक्टरको कुरा सुन्न पनि अत्यन्तै आवश्यकता हुन्छ। र जब मानिस बिरामी हुन्छ डाक्टरले पनि भन्नुहुन्छ तिमीलाई तनाव छ, तिमीलाई आफ्नो परिवारमा धेरै तनाव छ जस्तो छ। कुरो कहाँबाट आयो डाक्टरको भन्दा पनि तनाव। मैले अघि नै भने मानिसलाई जब तनाव हुन्छ तनावले नै रोग ल्याउने हो क्या, हामीले यति बुझ्न सकेनौँ।
र अर्को कुरो, हाम्रो शरीरलाई स्वास्थ्य नराख्नको कारणले गर्दाखेरि हामी लापरवाहीको साथ जे पाए त्यही खाइदिन्छौँ क्या विनोदजी। जस्तो खाना भनिन्छ शास्त्रमा, हरेक धर्ममा हेर्नुहोस्, जस्तो अन्न जस्तो भोजन हामी खान्छौँ हाम्रो मन त्यस्तै बन्ने गर्छ। हामी भन्छौँ रिसाउनु हुँदैन, नरिसाउ नरिसाउ, कति सजिलोसँग भन्छौँ, तर त्यो रिसलाई रोक्न सक्दैन त्यो व्यक्तिले। किन भन्दा उसले खाइने खाना शुद्ध भएन भने उसको मनमा प्रभाव पार्छ त्यो खानाले, र ऊ दुखी हुन बाध्य गर्छ, किनकि उसको आन्तरिक शक्ति कमजोरी बनाउँछ। हामी त्यस्तो खाना खाउँ जसले हामीलाई मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ राखोस्। आज डाक्टरले पनि त्यही भन्दै हुनुहुन्छ, जे हाम्रा हिजो ऋषिमुनिहरूले, जे हाम्रो हिजो धर्मले, जे हाम्रो हिजो शास्त्रले सिकाउनु भएको थियो, त्यही नै आज डाक्टरहरूले भन्दै हुनुहुन्छ। आफूलाई स्वस्थ राख्न योग गर, व्यायाम गर, ध्यान गर। भएन भने जो व्यक्ति गर्दैन, यसलाई विश्वासै मान्दैन, ठिक छ, उहाँहरूको लागि हस्पिटल खाली नै छ। तर यसको मतलब हामी पनि हस्पिटल नजानु पर्ने भन्ने होइन। फेरि यो कन्सेप्ट हामीले स्वीकार्न जरुरी छ, हस्पिटल जान पनि जरुरी छ। एउटा शरीरको रोग हुन्छ, अर्को मनको रोग हुन्छ। मनको रोगलाई हेर्नुहोस्, डिप्रेसन भनेको मनको रोग हो। डाक्टरले औषधि दिए पनि केही समयको लागि मात्रै त्यसलाई लट्याउने काम हुन्छ, दबाईले दबाउने काम गर्छ, चाँडै काम गर्छ तर तत्कालको लागि। तर गहिराइमा गएर निकाल्ने विधि भनेको योग हो, ध्यान हो। हाम्रो रोगलाई लाग्नै नदिने कति व्यक्तिहरू अहिले जो व्यक्ति योग ध्यानमा लागेका हुन्छन्, बिहानको समय आफ्नो लागि दिन्छन्, उनीहरूलाई यो रोग भन्ने चिज छैन। त्यस्तो व्यक्तिहरू पनि छन्। हामी त्यति गर्न नसकौँला, तर पनि केही समाधान त गर्न सक्छौँ।
तनाव तपाईँमा हुन्छ, ममा हुन्छ, आम मानिसमा हुन्छ। तनाव चाहिँ कसरी मुक्त गर्ने त? एउटा समस्याको समाधान पनि होला नि त। तपाईँले भन्नुभयो ध्यान गर्नुपर्छ। कसरी ध्यान गर्यो भने मानिस तनावबाट मुक्त हुन सक्छ, थोरै बताइदिनुहोस् न।
अवश्य पनि तनाव हरेक व्यक्तिलाई हुन्छ। पहिला कुरा हामी के स्वीकार्छौँ भन्दाखेरि हाम्रो पुरानो विचार छ, हाम्रो पुरानो मान्यता, पुरानो धारणा के छ भन्दाखेरि हामीले तनावलाई पालेर राखेका छौँ। अलिकति केही गरौँ हुन्छ, तनाव हुन्छ भनेर हामी स्वीकार्छौँ। हामीलाई ससानो कुरोले तनाव दिन्छ यार भनेर हामी स्वीकार्छौँ। शास्त्रले भन्छ जस्तो हामी शब्द दिन्छौँ, जस्तो हामी विचार दिन्छौँ, त्यस्तै हाम्रो जीवन हुने गर्छ। त्यसैले तनाव भनेको हामीले पक्कै पनि बुझ्ने हो भने हामीले निर्माण गर्छौँ। कुनै पनि व्यक्तिको कारणले हाम्रो जीवनमा तनाव आउँछ, नआउने होइन, प्रभाव पर्छ, तर त्यस पछाडि पनि हाम्रो हातमा निर्णय हुन्छ। तपाईँले मलाई नराम्रो व्यवहार गर्नुभयो, नराम्रो व्यवहार गर्ने बित्तिकै म तनावमा जानुपर्छ भन्ने छैन। अलिकति बुझौँ, यस पछाडि हाम्रो मनले सोच्ने गर्छ नराम्रो, यसले मलाई नराम्रो व्यवहार गर्यो, यसलाई मैले केही गरेर देखाउँछु। नकारात्मकतामा हाम्रो विचार जाने बित्तिकै हामीलाई तनाव सुरु हुन्छ। जसले आफ्नो विचारमाथि ध्यान दिन सको हो, त्यही व्यक्तिले आफ्नो तनावलाई आफै समाधान गर्न सक्छ। यो जादुको भरमा हुँदैन, बिस्तारै बिस्तारै अभ्यास गर्दै गयो भने यो असम्भव भन्ने केही पनि छैन।
लगभग लगभग हामी अन्तिम चरणमा छौँ। तपाईँहरू यसरी पार्कमा आएर ध्यान गर्नुहुन्छ, दिनभरि अध्ययन गर्नुहुन्छ, यसको असर चाहिँ परिवारमा पर्छ कि पर्दैन? मैले अन्तिममा यही प्रश्न गर्न चाहेँ।
अवश्य पनि धेरै धन्यवाद तपाईँलाई यस्तो प्रश्न उठाउनु भएको छ। आज विश्वमा रिसर्चले हेर्दाखेरि हामी के हेर्छौँ विश्वमा थाहा छैन, राम्रा पनि छन् नराम्रा पनि छन्। कसैले म धर्मलाई मान्दिनँ, शास्त्रलाई मान्दिनँ, यस्ता कुरालाई मान्दिनँ भन्दा पनि पाउनुहुन्छ, तर विज्ञानलाई मान्दिनँ भन्न कसैले पाउँदैन। विज्ञान सबैको लागि हो। त्यस्तै आज रिसर्चले के भन्छ भन्दा दैनिक ध्यान गर्ने व्यक्ति, दैनिक तपाईँको 5-10 मिनट 15 मिनट ध्यान गर्ने व्यक्ति शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ भएको छ। र अर्को कुरा के छ भन्दाखेरि त्यो व्यक्ति 14 वर्ष बढी बाँचेको भनेर रिसर्चले बताएको छ, दैनिक ध्यान गर्ने व्यक्ति। र जो व्यक्तिले ध्यान गर्छ उसको परिवार हेर्दै जानुस्, ध्यानले लागो अरे यो व्यक्तिलाई, यो व्यक्तिले ध्यान गर्छ अरे, यो व्यक्ति खुसी हुन्छ अरे, तर यो व्यक्तिको परिवार बिग्रेको छ अरे, नराम्रो भएको छ अरे, रात दिन झगडा गर्छ अरे भनेको तपाईँले साँच्चै सुन्नुभएको छैन होला। त्यसैले यदि परिवारमा खुसी बनाउन छ भने पनि पहिला आफू खुसी हुनुपर्छ। आफू खुसी हुनको लागि अनेकौँ माध्यम हुन सक्छन् बाहिरबाट, तर एउटा माध्यम भनेको सबैभन्दा महत्त्वपूर्ण आफू होसमा आउनु। म जे गर्दैछु होसमा। सुरुवात हामी तनावै तनाव छ जिन्दगी भनेर हामी सुरुवात गर्छौँ। म आज खुसी हुन्छु, जस्तो सुकै बाहिरको अवस्था आए पनि म आजको दिन खुसी हुन्छु, एक दिन म खुसी हुन्छु भनेर यो सङ्कल्प, यो सोच हामी गर्छौँ, गर्दैनौँ? ए दुःख भइहाल्छ नि, तनावै तनाव छ जिन्दगी, हामीले यस्ता शब्द दिन्छौँ। जुन शब्द हामीले बार बार दिन्छौँ त्यस्तै लाग्छ क्या हामीलाई। त्यसैले सुधार आफूबाट सुरुवात गर्न सकियो भने मात्रै त्यहाँ परिवारमा पनि किचकिच हुँदैन, झैझगडा हुँदैन, समाज पनि त्यसरी बन्छ। हेर्नुहोस्, राजनीतिक कर्मीहरूलाई पनि अत्यन्तै आवश्यक छ। आज हामी देश सम्हाल्छौँ, देश सुधार्छौँ र समाजलाई सुधार्छौँ भनेर कैयौँ व्यक्तिहरू लागु पर्नु भएको छ, तर मैले मलाई सुधार्छु भनेर कोही पनि लागु परेको छैन। कसले गर्ने समाजलाई? मैले हो। जबसम्म मेरो अनुहारमा मैलो छ भने मैले ऐनालाई जतिसुकै पुछे पनि हुँदैन। हेर्नुहोस्, पहिला आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ र म मेरो अनुहारमा भएको धुलोलाई मैले मेटाउन जरुरी छ, ताकि ऐनालाई होइन। त्यसैले अरूलाई दोष दिने प्रविधि हो, अरूलाई दोष दिने प्रविधि आज हाम्रो समाज देशमा पनि चलेको छ, सधैँभरि चलि नै रहन्छ यो। र यसको पक्षमा हामी हुनु हुँदैन, किनकि मानिस डिप्रेसनमा जानु भनेको मैले हजुरलाई दोष देखाउनु हो। यो भन त्यो भन, अरूको आलोचना गर्नुबाट नै सुरु हुन्छ डिप्रेसन, तनाव। त्यसैले आफूलाई माया गर्नु अनि अरूलाई पनि माया गर्नुहोस्। मायाको मतलब पैसा दिँदै हिँड्नु, बाँड्दै हिँड्नु भन्ने छैन। तपाईँको मनको भावनाले राम्रो सोचिदिनुहोस्, यसमा नै तपाईँलाई खुसी आनन्द मिल्छ र अरूलाई पनि त्यो भाइब्रेसन, त्यो शक्ति, ऊर्जा अर्को व्यक्तिलाई पनि पुग्छ भन्दै धन्यवाद भन्न चाहन्छु। समय दिनुभयो र आज हाम्रो समाजमा यसको प्रचार प्रसार गर्नु सबैभन्दा ठुलो धर्म देखिन्छ, सकारात्मकतालाई फैलाउनु।